नमस्कार, स्वागत छ समिट टाइम्समा। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचार।
नेपाली साहित्य परिषद सिक्किमले गान्तोकमा पालन गर्यो 207औं भानु जयन्ती। राज्यपाल गंगा प्रसाद अनि मुख्यमन्त्री पीएस गोले सहभागी।
नेपालको रियालिटी सोका सिक्किमे प्रतियोगीहरू रवि र विक्कीका लागि अघि आयो नागरिक समाज। रवि विक्की सपोर्ट फोरम गठन।
सिक्किम सरकारद्वारा थप पाँचवटा फसलमा प्रोत्साहन राशि दिने घोषणा। कृषि मन्त्रीले गरे योजनाको लाभ उठाउने आह्वान।
अनि पश्चिम बंगाल विधानसभाको स्ट्यान्डिङ कमिटिका चेयरम्यान पदबाट आठजना भाजपा विधायकले दिए राजीनामा। राज्यपालसँग लगाए हस्तक्षेपको गुहार।
अब समाचार विस्तारमा। आज 13 जुलाई नेपाली जातिका आदिकवि भानुभक्त आचार्यको जन्मदिवस। उनको जन्म आजकै दिन 1814मा नेपालको तनहुँमा भएको थियो। भानु जयन्ती सम्भवतः विश्वमा नै सबैभन्दा भव्य रूपमा सिक्किममा पालन गरिन्छ। तर कोरोना महामारीको कारण गत वर्षदेखि राज्यमा भानु जयन्ती सामान्य रूपमा पालन गरिँदै आएको छ। यसै क्रममा आज 207औं भानु जयन्ती पनि सामान्य रूपमा पालन गरियो। नेपाली साहित्य परिषद सिक्किमको तत्वावधानमा आयोजना हुने राज्य स्तरीय भानु जयन्ती अन्तर्गत आज राजधानीको जिरो पोइन्ट स्थित भानु उद्यानमा राज्यपाल गंगा प्रसाद र मुख्यमन्त्री पीएस गोलेले भानुभक्त आचार्यको शालिगमा खदा चढाएर श्रद्धाञ्जली अर्पण गरे।
यस अवसरमा सिक्किम विधानसभाका अध्यक्ष, उपाध्यक्ष, लोकसभा सांसद, मन्त्रीगण, विधायकगण, गान्तोक नगर निगमका मेयर, उपमेयर, पार्षद, नेपाली साहित्य परिषद सिक्किमका अध्यक्ष रुद्र पौड्याल साथै अन्यको उपस्थिति रहेको थियो। कोरोना महामारीलाई ध्यानमा राखेर आज कार्यक्रममा राज्यपाल र मुख्यमन्त्रीको सम्भाषण पनि राखिएको थिएन। तर पछि पत्रकारहरूसित कुराकानी गर्दै राज्यपाल र मुख्यमन्त्रीले सम्पूर्ण नेपाली जातिलाई 207औं भानु जयन्तीको शुभकामना व्यक्त गरे। राज्यपाल गंगा प्रसादले भानुभक्तले अनुवाद गरेको पुस्तक रामायणको पात्र पुरुषोत्तम रामको चरित्रबाट शिक्षा लिने आह्वान गरे भने यस वर्षका प्रतिष्ठित भानु पुरस्कार विजेता पूर्व सांसद श्रीमती दिलकुमारी भण्डारीलाई बधाई पनि दिए। उल्लेखनीय छ, नेपाली साहित्य परिषद सिक्किमले प्रत्येक वर्ष भानु जयन्तीको अवसरमा भानु पुरस्कार प्रदान गर्ने गर्छ। यसै क्रममा परिषदले यस वर्ष नेपाली भाषालाई देशको संविधानको आठौं अनुसूचीमा अन्तर्भुक्त गर्न उल्लेखनीय योगदान दिएकोमा श्रीमती दिलकुमारी भण्डारीलाई यस पुरस्कारको निम्ति चयन गरेको छ। तर कोरोना प्रोटोकलको कारण भानु जयन्ती समारोह आयोजना गर्न नसकेकोले उनलाई यो पुरस्कार पछि अन्य कुनै अवसरमा प्रदान गरिने तय भएको छ।
नेपालको reality show The Voice of Nepal season 3 को टप 12 अनि कमेडी च्याम्पियन सिजन 2 को टप 8मा पुगेका सिक्किमका दुई छोरा रवि गहतराज र विक्की अगरवाललाई विजय गराउन नागरिक समाज अघि आएको छ। मुख्यमन्त्रीका राजनीतिक सचिव जेकब खालिङ र सिक्किम फिल्म बोर्डकी अध्यक्ष सुश्री पूजा शर्माको विशेष पहल अनि जर्नलिस्ट युनियन अफ सिक्किम र प्रेस क्लब अफ सिक्किमको सहयोगमा रवि विक्की सपोर्ट फोरम गठन गरिएको छ। फोरमले अर्थ सङ्ग्रह गरेर दुवै कलाकारलाई भोट गर्ने जिम्मेवारी ग्रहण गरेको छ। यस अवसरमा पत्रकारहरूसित कुराकानी गर्दै जेकब खालिङले सिक्किम जस्तो सानो ठाउँबाट नेपालमा सम्पन्न भइरहेको अन्तर्राष्ट्रिय स्तरका दुईवटा चर्चित reality show The Voice of Nepal र कमेडी च्याम्पियनमा रवि र विक्कीले सिक्किम मात्र नभएर भारतमा बसोबास गर्ने सबै नेपाली भाषीहरूको मान सम्मान र गौरव राख्ने काम गरिरहेको बताए। अहिलेसम्म उनीहरू आफ्नो कला र मेहनतले क्रमैले शीर्ष 12 र 8मा पुग्न सफल भएको, तर अब भोटिङ राउन्ड सुरु भएकोले सबैको सहयोगको आवश्यकता परेको उनले बताए। यसैले दुई कलाकारलाई जतिसक्दो सहयोग गर्ने खालिङले सबैलाई अपिल गरेका छन्। यसरी नै सिक्किम फिल्म बोर्डकी अध्यक्ष सुश्री पूजा शर्मा र जर्नलिस्ट युनियन अफ सिक्किमकी सदस्य सुश्री दिछेन अङ्मु भोटियाले पनि युवा कलाकारहरू रवि र विक्कीलाई सहयोग गर्ने अपिल गरेकी छन्। कृषि मन्त्री लोकनाथ नेपालले किसानहरूलाई प्रोत्साहन गर्न सिक्किम सरकारले लागू गरेको उत्पादन प्रोत्साहन राशि योजनाबाट राज्यका सबै किसानहरूले लाभ उठाउनु पर्ने कुरामा जोड दिएका छन्। यो योजना मुख्यमन्त्री पीएस गोलेको किसानमुखी सोच र सरकारद्वारा किसानहरूलाई सम्मान हो भन्दै उनले सबै किसानहरूले यसबाट सक्दो फाइदा उठाउने आह्वान गरेका छन्। आज राजधानीमा पत्रकारहरूसित कुराकानी गर्दै मन्त्री नेपालले यस योजनाबाट लाभ उठाउन किसानहरूले केही सरकारी नियमहरूको पालन गर्नुपर्ने बताएका छन्।
उनले यसका लागि किसानहरूले आफ्नो कृषि तथा पशुधन उत्पादनलाई पञ्जीकरण गरेर सरकारद्वारा चयन गरिएको एजेन्सीहरू जस्तै भिएलडब्लुओ, एफपिओ, कोअपरेटिभ सोसाइटी अनि एसएचजीहरू मार्फत बिक्री गर्नुपर्ने बताए।
देशका अन्य प्रान्त अनि विदेशमा सरकारले किसानहरूलाई मिनिमम सपोर्ट प्राइस दिने गरेको भए पनि यसरी निश्चित मूल्य नै तोकेर प्रोत्साहन राशि प्रदान गरेको सम्भवतः सिक्किम पहिलो राज्य हो भन्दै मन्त्री नेपालले राज्यका सम्पूर्ण किसान र विभागको पक्षमा मुख्यमन्त्री पीएस गोलेलाई धन्यवाद दिएका छन्। सिक्किम सरकारको कृषि एवं बागवानी साथै पशुपालन विभागले राज्यका कृषकहरूलाई प्रोत्साहन गर्न फसलको मूल्य बाहेक थप उत्पादन प्रोत्साहन राशि प्रदान गर्ने योजना लागू गरेको छ। गत वर्षदेखि कृषि विभागले अलैँची, अदुवा, हर्दी, सुन्तला र फापर गरी पाँचवटा फसलमा प्रोत्साहन राशि प्रदान गर्न थालेको छ। यस क्रममा गत वर्षको उत्तरार्धदेखि यस वर्षको 31 मार्चसम्म विभागले करिब 34 लाख रुपियाँ किसानहरूलाई प्रोत्साहन राशिको रूपमा प्रदान गरिसकेको छ। यसैबीच सरकारले थप पाँचवटा फसलहरू बन्दकोपी, फुलकोपी, हरियो मटर, डल्ले खोर्सानी, गाजर, मुला र किवीमा पनि उत्पादन प्रोत्साहन राशि दिने घोषणा गरेको छ। यसको साथै पहिलेको पुरानो पाँचवटा फसलको प्रोत्साहन राशिलाई पनि 5 गुणासम्म बढाइएको छ। अब किसानहरूले अलैँचीमा प्रति किलो 100, अदुवामा 20, हर्दीमा 10, सुन्तलामा 20, फापरमा 10, बन्दकोपीमा 5, फुलकोपीमा 7, हरियो मटरमा 8, डल्ले खोर्सानीमा 20, गाजरमा 7, मुलामा 7 र किवीमा 25 रुपियाँ प्रति किलो अतिरिक्त मूल्य पाउनेछन्। यसरी नै राज्यमा सुँगुर पालनमा पनि सरकारले प्रोत्साहन राशि दिने घोषणा गरेको छ। यसको निम्ति सरकारले चालु वित्तीय वर्षमा 3 करोड रुपियाँ आवंटन गरेको पशुपालन विभागका सचिव साङ्गे डी भोटियाले जानकारी दिएका छन्।
भारतीय जनता पार्टीका आठजना विधायकहरूले आज पश्चिम बङ्गाल विधानसभा अध्यक्षको कार्यालयमा गएर स्ट्यान्डिङ कमिटिका चेयरम्यान पदहरूबाट सामूहिक रूपमा राजीनामा दिएका छन्। पश्चिम बङ्गालको तृणमूल सरकारले पब्लिक अकाउन्ट कमिटीमा विपक्षी पार्टीबाट अध्यक्ष पद दिनुपर्ने अनि विधानसभाको रुल्स एन्ड प्रोसिडिङ्सको सेक्सन 302 अन्तर्गत समानुपातिक प्रतिनिधित्व हुनुपर्ने नियमलाई उल्लङ्घन गरेको आरोप लगाउँदै आज भाजपा विधायकहरूले प्रतिवाद जनाउँदै स्ट्यान्डिङ कमिटीका चेयरम्यानका पदबाट राजीनामा दिएका हुन्। स्ट्यान्डिङ कमिटीका चेयरम्यान पदबाट राजीनामा दिने भाजपा विधायकहरूमा मनोज तिग्गा, मिहिर गोस्वामी, विष्णुप्रसाद शर्मा, कृष्ण कल्याणी, निखिल रञ्जन दे, दीपक बर्मन, अशोक किर्तानिया अनि आनन्दमय बर्मन सामेल छन्। पदत्याग गरेका विधायकहरूले विपक्षी नेता शुभेन्दु अधिकारीको नेतृत्वमा राज्यपाललाई राजभवनमा भेट गरी घटनाको जानकारी गराउँदै संविधान सुरक्षाको निम्ति उनको हस्तक्षेपको माग गरेका छन्। पूर्व सिक्किमको पाकिमदेखि मामरिङ हुँदै रोडाथाङ जोड्ने बन्दे पोखरेल मार्गमा पहिरो झरेको कारण यातायात बाधित भएको छ। लगातार परेको वर्षाका कारण माथिबाट झरेको ढुङ्गा माटो सडकमा थुप्रिँदा यातायात अवरुद्ध भएको छ। पाकिम रोडाथाङ सडकको पाचेखोला नजिक गएको पहिरोले यातायात सेवा अवरुद्ध हुँदा क्षेत्रका जनताले व्यापक समस्याको सामना गर्नु परिरहेको छ। पहिरोले सोरेर ल्याएको ठूला ठूला ढुङ्गाहरू सडक माझतिर अल्झेर बसेको कारण पैदल यात्रीहरूको लागि जोखिम पनि बढेको छ। पहिरो झरेर सडक थुनिएपछि आपतकालीन स्थितिमा आउजाउ गर्न क्षेत्रवासीहरूलाई धेरै कठिनाई भएको स्थानीय एक युवकले बताएका छन्। पहिरोले सडक सम्पर्क विच्छिन्न पाकिमदेखि रोडाथाङभित्र पर्ने कपुथाङ, मामरिङ, तारेथाङ, तामसाङ, बिरिङ गाउँका मानिसहरू प्रभावित भएका छन्। सडकको मर्मतीको कार्य सुरु गरी यातायात सुचारू गराउन सम्बन्धित विभागले शीघ्र पहल गर्नुपर्ने स्थानीय जनताले अनुरोध गरेका छन्। पश्चिम जिल्ला साहित्य प्रकाशन अनि जिल्ला प्रशासनको संयुक्त आयोजनामा क्योङसा स्थित भारतीय नेपाली सांस्कृतिक अनुसन्धान केन्द्रमा भानु जयन्ती समारोह सम्पन्न गरियो। कोभिड-19का कारण कार्यक्रम सामान्य रूपले पालन गरिएको थियो। कार्यक्रममा जिल्लापाल कर्मा आर बन्पो मुख्य अतिथि थिए भने गेजिङका महकुमा अधिकारी एसके आले, पश्चिम सिक्किम साहित्य प्रकाशनका अध्यक्ष, उपाध्यक्ष सहित सदस्यहरूको उपस्थिति थियो। कवि भानुभक्तको शालिगमा दीप प्रज्वलन अनि खदार्पण गरिएपछि अन्य कार्यक्रम सुरु भएको थियो। आफ्नो सम्बोधनमा मुख्य अतिथि जिल्लापाल कर्मा आर बन्पोले भानु जयन्तीलाई महत्त्वपूर्ण दिन बताउँदै समाजले भानुभक्तको कृतिबाट अझै पनि प्रेरणा लिन नसकेको दुखेसो प्रकट गरे।
उनले पठन संस्कृतिको विकासका लागि काम गर्नुपर्ने कुरामा जोड दिँदै नानीहरूलाई उपहारको रूपमा पुस्तकहरू दिनुपर्ने सुझाव राखेका थिए। कार्यक्रममा रुद्र कौशिक, केएन शर्मा, कृष्ण शर्मा, बेनु प्रधान, फुर्बा खाण्डु गुरुङ, सिएल गुरुङ, धीरज राई आदिले आआफ्नो रचना पाठ गरेका थिए। तादोङ वरिष्ठ माध्यमिक विद्यालयको भाषा एकाइले 207औं भानु जयन्ती भर्चुअल रूपमा पालन गरेको छ। यस कार्यक्रममा विद्यालयकी प्राचार्य, शिक्षक, शिक्षिका अनि विद्यार्थीवर्गले गुगल मिट मार्फत सहभागिता जनाएका थिए। गत 6 जुलाईदेखि नै साहित्यिक उत्सवको रूपमा चारै जिल्लाका 12वटा विद्यालयहरूबीच विभिन्न प्रतियोगितामूलक कार्यक्रमको आयोजना हुँदै आएको थियो। यसरी नै 12 जुलाईमा तादोङ, रम्फू, सिङताम, माखा, गेजिङ, असमलिङ्जे, राङ्का र मङ्गन गरी आठवटा वरिष्ठ विद्यालयबीच अन्तर्विद्यालय एकल रामायण पाठ प्रतियोगिता भएको थियो। आज विद्यालय स्तरमा कक्षा 6 देखि 12 सम्मका विद्यार्थीले आआफ्ना जातीय वेशभूषामा सजिएर एकल रामायण पाठ र भानुभक्त आचार्यका छन्दबद्ध कविताहरूको पाठ गरे। नेपाली भाषा शिक्षक त्रिभुवन ढकालको समन्वय र तकनिकी सहयोगमा सम्पूर्ण कार्यक्रम आयोजन गरिएको थियो। हवस् त, आजलाई यति नै। भोलि फेरि अन्य समाचारहरूको साथ उपस्थित हुनेछौँ। तबसम्मलाई आज्ञा दिनुहोस्। नमस्कार।